नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले विकास निर्माणका काम र जनसेवा मात्रै होइन, स्वास्थ्य क्षेत्र, सम्पदा संरक्षण र खेलकुदका विषयमा पनि काम गर्दै आइरहेको छ। सामाजिक कार्य अन्तर्गत खेलकुदलाई पनि विकास गर्नुपर्छ भन्ने काठमाडौँ महानगरपालिकाको उद्देश्य पनि रहेको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिकाले खेलको विकास गर्नको लागि विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गर्दै पनि आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ जिल्लामा रहेका ए डिभिजन क्लब लगायतका विभिन्न क्लबहरूलाई पनि काठमाडौँ महानगरपालिकाले सहयोग गर्दै आइरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले काठमाडौँ जिल्लाका ए डिभिजन क्लबहरूलाई नगद प्रदान गर्नुभएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका कार्यालयले काठमाडौँ जिल्लाभित्रका ए डिभिजन फुटबल क्लबहरूलाई नगद सहयोग प्रदान गरेको छ। महानगरपालिका कार्यालयले जिल्लाभित्रका 5वटा ए डिभिजन क्लबहरूलाई प्रति क्लब 10 लाख रुपैयाँका दरले नगद अनुदान प्रदान गरेको हो। महानगरपालिका अन्तर्गतको सामाजिक विकास विभागले बुधबार आयोजना गरेको कार्यक्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले क्लबका अध्यक्षहरूलाई सहयोग रकम बराबरको चेक हस्तान्तरण गर्नुभयो। चेक हस्तान्तरण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै महानगरपालिकाका प्रमुख शाक्यले ए, बी र सी डिभिजन क्लबहरूलाई गर्दै आएको आर्थिक सहयोग निरन्तर रहने साथै ए डिभिजन लिग विजेता क्लबलाई थप आर्थिक सहयोग प्रदान गर्ने घोषणा गर्नुभयो। जनप्रतिनिधि निर्वाचित भए यता सम्पन्न 3 लिगका विजेता क्लबहरूलाई प्रोत्साहन स्वरूप प्रति वर्ष 5 लाख रुपैयाँको दरले थप सहयोग रकम प्रदान गर्ने उहाँको भनाइ थियो।
अहिलेको लागि मात्र त्यो बेला बोलेको कुरादेखि लागू हुने गरिकन 3 वर्ष अगाडिदेखि नै लागू हुने गरिकन प्रथम हुनेलाई 5-5 लाख ये डिभिजनको मात्र हो, फेरि त्यो बजेटले हामीले भ्यायो भने गर्ने गरिकन भनेको छौँ। यसो खल्ती हेरेर अहिले हामीले छुट्याएको बजेटले भ्यायो भने 5 लाखको दरले चाहिँ त्यो बेलादेखि 3 वर्ष अगाडिदेखि नै जसले जितेको थियो त्यो बेलादेखि लागू हुने गरिकन 5-5 लाखको दिने गरिकन हामी त्यहाँ बजेट व्यवस्थापन गर्नलाई म अनुरोध गर्छु।
कार्यक्रममा प्रमुख शाक्यले राजनीतिमा खेल तथा खेलाडीको जस्तै प्रतिस्पर्धा तथा सौहार्दता आवश्यक रहेको बताउनुभयो। खेल अवधिभर खेलाडीहरूले जितका लागि स्वस्थ प्रतिस्पर्धा गर्ने तर मैदान बाहिर गएपछि खेलाडीबीच मैत्रीपूर्ण व्यवहार रहने भएकाले सोही अनुसारकै आचरण अपनाउनु पर्ने उहाँको भनाइ थियो।
प्रतिस्पर्धामा स्वच्छ प्रतिस्पर्धा गर्ने, स्वच्छ प्रतिस्पर्धामा जित्ने हो, त्यही अनुसार अगाडि बढ्नुपर्छ। हार र जित खेलमा जस्तै सबैतिर हुनुपर्छ भन्छ। तपाईँहरू खेल्छन्, के के गर्छ, के के गर्छ, त्यहाँ नियमले मिल्ने, नियमले नमिल्ने, रेफले देख्ने, रेफले नदेख्ने पनि के के गर्छ। तर खेल खेलिसकेपछि सबै खेलाडी हात मिलाएर अङ्गल मिलाएर बाहिर जान्छ। त्यसपछि उहाँहरूको सबै कुरा सक्यो। मैदानबाट बाहिर निस्किएपछि खेलको मैदानभित्र भएका सबै कुरा बिर्सेर जान्छ अनि अर्को पटकलाई तयार गर्छ। यो तपाईँहरूबाट हामीले पनि सिक्नुपर्ने, अन्यले पनि सिक्नुपर्ने कुरा हो। यसमा त दुई
प्रमुख शाक्यले खेलकुदले सामाजिक तथा आर्थिक विकास गर्ने साथै राष्ट्रिय गौरव बढाउने भएकाले यस क्षेत्रको उत्थान आवश्यक रहेको बताउनुभयो। स्वस्थ सहर निर्माण साथै खेलाडीको दक्षता वृद्धि गरी खेलकुदको माध्यमबाट राष्ट्रिय पहिचान उच्च बनाउन महानगरपालिकाले खेल क्षेत्रमा सहयोग गर्दै आएको उहाँको भनाइ थियो।
एउटा खेलले सम्पूर्ण नेपाललाई शिर ठाडो गर्ने हामी भन्ने किसिमको भावना यसलाई सिर्जना पनि गरिरहेको छ। त्यसकारण फुटबललाई हामीले नियमित रूपमा प्रोत्साहित गर्ने गरिकन हामी लागिरहेका छौँ। सुरुको दिनमा मैले वचन पनि दिएका थिएँ, यो एकपटकलाई मात्र हो कि भन्दै थियो, एकपटक भने निरन्तर रूपमा अगाडि बढ्छ भनेका थियौँ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले खेल जीवनमा प्रवेश गरेका धेरैले आर्थिक अभावमा पेसा परिवर्तन गरेको उदाहरण दिँदै खेलकुद क्षेत्र तथा खेलाडीको स्तर उन्नतिका लागि राज्यतर्फबाट नै उचित पहल गरिनुपर्ने बताउनुभयो। यस क्षेत्रमा आर्थिक सहयोगको आवश्यकता महसुस गरेर नै राज्यको प्रतिनिधित्व गर्दै महानगरपालिका कार्यालयले सहयोग गरेको र यसलाई निरन्तरता दिइने उपप्रमुख खड्गी श्रेष्ठको भनाइ थियो।
सबैको मर्म एउटै हो। त्यसकारण राष्ट्रिय खेलाडी निकाल्नु भनेको सजिलो छैन। त्यसमा सबैभन्दा ठुलो कुरा भनेको बजेटै हो। बजेटबाट चाहिँ हामीले खेलाडीहरू प्रमोट गर्ने हो र त्यसबाट त्यो प्रमोट गर्दै गर्दाखेरि भोलि आफ्नो अघि भने जस्तै हामीलाई मनमा पनि नेपालको झन्डा फरफराएर म नेपालको भन्दाखेरि हामीलाई ठुलो गर्व लाग्छ नि। अहिले पनि टिभीमा हामी नेपालीहरूको जुनसुकै खेलाडी भए पनि हतार नपर्दा टिभी हेरेर हाम्रो नेपालको आज खेल्दैछ भनेर जुन खेल पनि हेरिन्छ र कि त हामीलाई जितेपछि हामीलाई गर्व हुन्छ।
महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले राष्ट्रिय गौरव बढाउने खेल क्षेत्रमा सहयोग गर्न पाएकोमा खुसी लागेको र यसले आगामी दिनमा सकारात्मक प्रतिफल मिल्ने बताउनुभयो।
महानगरले एउटा सानो सहयोग गर्न पाएकोमा मेयर साहबको नेतृत्वमा यो हामीलाई गर्वको महसुस गरेका छौँ हामीले र आगामी दिनमा पनि यस्तै किसिमका कार्यक्रमहरू क्रमशः महानगरका तर्फबाट गर्ने कुरा मेयर साहबबाट पछि आउला। म यति मात्रै भन्छु कि अब खेल क्षेत्रमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने भएको कारणले गर्दाखेरि हामी सबै गौरवान्वित छौँ, खुसी छौँ।
कार्यक्रममा महानगरपालिकाको सामाजिक विकास विभागका प्रमुख दीपक अधिकारीले खेलकुदले व्यक्तिगत तथा राष्ट्रिय स्तरमा बहुआयामिक लाभ मिल्ने भएकाले महानगरपालिकाले यस क्षेत्रमा सहयोगका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो।
खेल मार्फतै एउटा अनुशासित मानव अथवा मानिसलाई अनुशासित बनाउने, आत्मा अनुशासित बनाउने यो खेलको माध्यमबाटै हामी नजिक पुग्न सक्छौँ र खेलको माध्यमबाटै असल नागरिकको जन्म हुन सक्छ भन्ने मूल उद्देश्यलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले पनि विभिन्न सङ्घ संस्थाहरूसँग सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तलाई अङ्गीकार गर्दै विभिन्न खेलकुद संस्थाहरूलाई सहयोग गरिआएको हामी सबैलाई विदितै छ।
कार्यक्रममा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले स्थानीय सरकारका रूपमा महानगरमा वर्तमान नेतृत्व आएपछि खेलकुदका क्षेत्रमा सकारात्मक सुधार भएको साथै महानगरको यस प्रकारको सहयोग अन्य पालिकालाई पनि उदाहरण भएको बताउनुभयो। महानगर क्षेत्रमा खेलकुद मैदान विकास गर्न सके स्थानीय खेलाडी उत्पादन गर्न सकिने र यसले खेल क्षेत्र अझ सुदृढ हुने उहाँको भनाइ थियो।
आज हामी 172 फिफा र्याङ्किङबाट 167 मा पुगेको छ। कोभिडको बावजुद पनि हामी त्यो अवस्थामा पुगेको छ। यदि कोभिड नभएको भए हामीले वर्षको 4वटा फिफा डेटलाई चाहिँ हामीले खुल्ला राखेर नेपालको फिफा र्याङ्किङलाई हामीले चाहिँ धेरै सुधार गर्ने हाम्रो कार्यक्रम थियो, तर हामी हुन सकेन। त्यसले गर्दाखेरि यो फिफा र्याङ्किङ सुधार हुनुमा काठमाडौँ महानगरपालिकाको जुन अनुदान छ त्यसले हामीलाई चाहिँ धेरै साहस मिलेको चाहिँ हामीले महसुस गरेको छौँ।
ए डिभिजन क्लबको तर्फबाट प्रतिनिधित्व गर्नुहुँदै मच्छिन्द्र क्लबका अध्यक्ष सुनिल कपालीले महानगरका तर्फबाट आर्थिक सहयोग पाउँदा खुसी लागेको र सहयोग रकमले क्लब सञ्चालनलाई सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
क्लबलाई आर्थिक सहयोग हुने भनेको एउटा लगानीको वातावरण आउने बित्तिकै उसलाई चाहिँ एउटा उत्साह हुन्छ, एउटा रक्त सञ्चार हुन्छ। जसरी हाम्रो अध्यक्षजीले भनिसक्यो, नेपाली खेलकुदमा राष्ट्रिय खेलकुदलाई पाल्ने को त, राष्ट्रिय खेलाडीहरूलाई पाल्ने को त, राष्ट्रिय खेलाडीहरूलाई पारिश्रमिक दिने को त, यही ए डिभिजन क्लबका सबै कलाकारहरू हुन्, सबै साथीहरू हुन्।
काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2075-76 देखि महानगर क्षेत्रभित्रका ए, बी र सी डिभिजन फुटबल क्लबहरूलाई आर्थिक सहयोग प्रदान गर्दै आएको छ। ए डिभिजन क्लब प्रत्येकलाई 2075 साल भदौ 25 गते 9,30,000 रुपैयाँ रकम उपलब्ध गराएर सहयोग सुरु गरिएको थियो। यसैगरी 2076 वैशाख 23 गते बी र सी डिभिजन क्लबलाई क्रमशः 3 लाख र 2 लाख रुपैयाँ सहयोग रकम प्रदान गरिएको थियो। त्यसपछि सम्झौता अनुसार शर्त र प्रगतिका आधारमा महानगरले सहयोग गर्दै आएको छ। आर्थिक वर्ष 2077-78 मा भने कोभिड-19 संक्रमणका कारण यस क्षेत्रमा सहयोग अनुदान कट्टा गरिएको थियो। यस वर्ष आर्थिक अनुदान पाउने ए डिभिजन क्लबहरूमा मनाङ मर्स्याङदी, सङ्कटा क्लब, हिमालयन शेर्पा, मच्छिन्द्र युथ र काठमाडौँ खेल मण्डल एनआरटी छन्। यसअघिको सरस्वती युवा क्लबको स्तर घटेकाले बी डिभिजनमा परेको छ। महानगरले यस प्रकार उपलब्ध गराएको रकम क्लबहरूले खेलकुद प्रयोजनका लागि मात्र प्रयोग गर्न पाउनेछन्। क्लबहरूले आयोजना तथा सञ्चालन गर्ने प्रतिस्पर्धामा प्रयोग हुने जर्सी, ट्र्याक, ट्राउजर, फुटबल ब्याग जस्ता सामानमा महानगरको लोगो अङ्कित गर्नुपर्नेछ। महानगरको नीति र प्रचलित कानुन विपरीत क्लबले काम गरे सम्झौता स्वतः खारेज हुनेछ। खेलकुद क्षेत्रको विकासका लागि क्लबहरूलाई आर्थिक सहयोगसँगै महानगर आफैले बहुउद्देश्यीय मार्शल आर्ट केन्द्र सञ्चालन गरेको छ। सामुदायिक विद्यालयलाई खेलकुद मैत्री बनाउन पूर्वाधारमा लगानी बढाएको छ। चालु आर्थिक वर्षमा महानगरपालिकाले युवाको जाँगर समृद्ध महानगर अभियान अनुरूप युवा शक्ति परिचालनको नीति अवलम्बन गरेको छ। यसको लागि युवासँग अर्थपूर्ण सहभागिता र सहकार्यमा जोड दिइने महानगरको योजना रहेको छ। यसैगरी फुटबल सहित विविध विधाका खेलकुदलाई सहयोग गरिरहेको छ। खेलकुदको माध्यमद्वारा युवाहरूको व्यक्तित्व विकास गर्न महानगर क्षेत्रमा शारीरिक व्यायामशाला, हेल्थ क्लब, रङ्गशाला, कभर्ड हल तथा बहुउद्देश्य खेल मैदानको विकास र विस्तार गर्ने काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्षको योजना रहेको छ। यसका साथै अन्तर्नगरपालिका खेलकुद प्रतियोगिताको आयोजना गरी खेलकुद मार्फत नगरपालिकाहरू बीचको संस्थागत सम्बन्ध र समन्वयलाई प्रगाढ बनाइने र खेलकुद विकासको लागि सम्बन्धित सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम रहेको छ।
दर्शकवृन्द, युवाहरूलाई अनुशासित बनाउनको लागि खेलकुदले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। खेलकुदले शरीरलाई स्वस्थ बनाउन पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। नेपालको सन्दर्भमा भन्यो भने खेलकुदमा संलग्न रहेका खेलाडीहरूको जीवनस्तर, व्यक्तित्व विकासका लागि सहयोग भएको छैन भन्ने चर्चा परिचर्चा भइरहेका बेला काठमाडौँ महानगरपालिकाले भने खेलकुदको विकासका लागि विभिन्न खालका सहयोग गर्दै आइरहेको सन्दर्भ आजको कार्यक्रममा जोड्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटिएर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।